यसको कहानी भनिदिउँ न।
यसलाई गाईको
यसलाई चाहिँ जन्मेकै दिन मान्छेहरूले तिनवटा बच्चा थियो होइन, मान्छेहरूले जन्मेकै दिन प्लास्टिकमा पोको पारेर नालीमा फ्याँकिदिएछन्।
16 हो हाम्रो दिदी।
22 वर्ष अगाडि नि 22 वर्षको थिएँ, अहिले 22 वर्षको छु, अझै 22 वर्ष पछाडि नि 22 वर्षकै हुन्छु।
लु त
यहाँदेखि फलेर पहेँलो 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 यो फेदैसम्म पहेँलो भएको भने चाहिँ पाक्यो, काँचो छ भने चाहिँ पाकेको छैन।
टुप्पीदेखि झपक्कै आधा रात भएको अवस्था, त्यही भएर अब चाहिँ
ए
हेलो सेवा नमस्ते सबैजनालाई। आज चाहिँ गुड मर्निङ भन्दिनँ किनभने रातको 10 बजिसकेको छ।
खोइ ज्याकेट खोइ
हामी चाहिँ यसरी पुरा काठमाडौँमा धान झटी झटाइ छ, जिन्दगी यस्तो छ, चलिरहेछ।
यसले यो ज्याकेट साटेका यो त्यो हेर्न यो आमा मलाई नि
खेतीपाती कृषि के भन्छ हामीलाई के भन्छ?
हामीलाई कृषक।
कृषक हो, कृषक, कृषि भन्न आयो, कृषक भन्न आएन। कृषकको जिन्दगी जिरहेछौँ हामीहरू अहिले। साइली यहाँ ड्याङ्क ड्याङ झार्दैछिन्, छोराछोरी आराम करते हैं। अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ, दिदीसँग चाहिँ सानो पप्पी पनि छ। यो चाहिँ जन्मेको दिनै ल्याएको, अनि दुध खुवाएर यसलाई गाईको
यसको कहानी भनिदिउँ न। यसलाई चाहिँ जन्मेकै दिन मान्छेहरूले तिनवटा बच्चा थियो होइन, मान्छेहरूले जन्मेकै दिन प्लास्टिकमा पोको पारेर नालीमा फ्याँकिदिएछन्। अनि ल्याएको 22-23 दिन भयो। अनि अहिले चाहिँ यो एउटा मात्र छ, अर्कोहरू चाहिँ गइसक्यो। अहिले भर्खर आँखा खोलिया छ यसको।
है पुतली,
500 500 500।
राम्री छ। यी चाहिँ केटी हुन्।
यिनी केटी हुन्, चाहिन्छ भने सम्पर्क गर्नुहोला। कसलाई चाहिन्छ? हाम्री ब्युटिफुल केटी छिन्, कति राम्री छिन्। यिनीलाई राम्रो माया गरेर पाल्ने मान्छे पायो भने दिनेवाला छौँ।
अनि
हामीले धेरै माया गरेर हुर्काएको यो जन्मेको दिनदेखि गाईको बुबु दिएर हाम्री बाटुली है, बाटुली ब्युटिफुल बाटुली। अनि यिनीलाई हुर्काउने चाहिँ यहाँ छिन्, यो यिनी हुन्। यिनीलाई हुर्काउने चाहिँ यिनीको आमै चाहिँ यिनी हुन्। ल भाग्यो है, भाग्यो भाग्यो है।
दिदी यहाँ राख्न हिँड्छ कि हिँड्दैन दिदी?
चिलाउँछ लु त आउँछ।
बोक्नुपर्छ, फोहोर हुन्छ। ल यहाँ यस्तो हाम्रो आजको भ्लग चाहिँ यस्तो छ, पप्पीसँगको भ्लग।
पछि सर्दैछ क्या।
लु कर किन पछि सर उसो आयो कि
कहाँबाट ढ्याङ ढ्याङ पछार्दैछ, कति बेला यो धान झाटी सक्ने हो थाहा छैन। कृषक, हामी कृषक हौँ।
तेरो धान भोलि हेर, पाकेको छ भने काट, पाकेको चाहिँ यहाँदेखि
यसरी हामी यसरी मुठा पार्दैछौँ, ऊ यसरी
पाकेको सिन्छ सिन्दैन धान यहाँदेखि फलेको हुन्छ टुप्पादेखि, अनि त्यो टुप्पा यसरी हुन्छ।
मुठा पार्दैछौँ अनि यसरी झार्दैछौँ। ऊ
यहाँदेखि फलेर पहेँलो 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 यो फेदैसम्म पहेँलो भएको भने चाहिँ पाक्यो, काँचो छ भने चाहिँ पाकेको छैन,
टुप्पीदेखि पहेँलो भए पनि फेदमा हरियो भयो भने चाहिँ काँचो।
काँचो सबै पहेँलो छ भने चाहिँ पाकेको।
Do you know? ऊ साइली कृषकले पछार्छिन् ड्याम ड्याम, ठुली कृषकले बान्नुहुन्छ टुइक्क। म कृषकले चाहिँ भिडियो गर्छु लुइक्क। हटेरिका सब कम्पिटिसन भयो। यहाँ छ, हेर्नु है कति मायालु छ।
ढाड दुखो
लु देख्नुभयो साथीहरू, धान बान्दा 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 हाम्रो दिदीलाई ढाँडै दुख्यो। यो बुढेसकाल लागेको सङ्केत त होइन, काम धेर गरेको सङ्केत हो।
काम धेर गरेको। म बुढेसकाल लागेको छैन, म 22 वर्षको छु।
स्विट 16 हो हाम्रो दिदी।
22 वर्ष अगाडि नि 22 वर्षको थिएँ, अहिले 22 वर्षको छु, अझै 22 वर्ष पछाडि नि 22 वर्षकै हुन्छु।
लु त अरू केही भन्न चाहनुहुन्छ त? लु त लु, सबै धान जति खेतमा
छैन।
लु लु सकिन्छ त अब। लु त लु, गाउँमा पो मुठा ठुल्ठुलो हुन्छ त, काठमाडौँमा त सानसानै हुन्छ है। लु खा, रात न दिन। लु।
11 बजेको छ अहिले।
ठ्याक्कै
अनि
9 बजे भने होइन अघि?
लु त अघि पो 9 बजेको थियो।
भइसक्यो।
12 बज्नु आँट्यो।
लु त। ल है साथीहरू, हामी त झाँटेको झाँटेकै भयौँ। तपाईँहरूलाई पनि त अल्छी लाग्छ होला लामो भिडियो हेर्नलाई चाहिँ। झपक्कै आधा रात भएको अवस्था, त्यही भएर अब चाहिँ हामी पनि सुत्नुपर्ने अवस्था हुन्छ। त्यही भएर धान झाँटी सकेन साथीहरू, फेरि बाँकी धान चाहिँ भोलि झाँट्नुपर्ने हुन्छ। अब चाहिँ हामी पनि आराम गर्छौँ, तपाईँहरू पनि आराम गर्नुहोला भन्दै भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै, कतिका फेरि अर्को भिडियोमा भेट्ने बाचा गरौँ। Thank you so much.